काठमाडौँमा फाइनली न्यू लुक्सको साथ के मलाई मर्निङ हो भर्खर। सो हेर्नुहोस् यस्तो बवाल भ्यू छ हाम्रो घर अगाडिबाट चाहिँ। आमामा चपुर चाहिँ हल्का हल्का परिवर्तन त के भन्नु मलाई, सबै फोहोर चाहिँ यहीँ फाल्दो रहेछ। एउटा डस्टबिनको चाहिँ आवश्यक छ जस्तो लाग्छ मेरो विचारमा। यहीँ छ हाम्रो घर चाहिँ। अब है मलाई त भात सात पनि खानु खासै मन लागेको पनि छैन। जस्ट यो चाहिँ काठमाडौँको यहाँनिर अब न्यु रोड जाने बाटो चाहिँ यता हो। सकिएको छ, रातिसक्यो। So welcome back to our new vlog. सबैलाई चाहिँ नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ म चाहिँ अब काठमाडौँतिर लाग्न थालेँ साथीहरू। त्यही हो, मर्निङ हो भर्खर। सो हेर्नुहोस् यस्तो बवाल भ्यू छ हाम्रो घर अगाडिबाट चाहिँ। आमामा घामको आज के छ त अनि म जान लागेको कस्तो दुःख मन लागेको छैन दादा जाँदाखेरि रुनु पर्दैन नि। आज रुन्छ अरे म गएपछि भनेर। सो यहीँ छ हाम्रो घर चाहिँ। अब यहाँ गाडी आउँछ, त्यसपछि म चलिदिनु पर्ने हुन्छ। जुत्ता सुत्ता लागिसक्यो। के भन्दै लास्ट भ्लगमा
के नभन्ने?
किनभने आजको चाहिँ यहाँ लभ परेर गाउँमा बवाल भइरहेछ। सो त्यो जस्ट आज चाहिँ अब चल्नुपर्ने हुन्छ काठमाडौँतिर।
फटाफटी।
त्यही हो। सो जानु त मन थिएन तर पनि बाध्यता छ। कस्तो बवाल सिनाइरहेछ। सो यहीँ छ हाम्रो घर चाहिँ। अब यता मास्तिरबाट गाडी आउँछ, त्यसपछि चल्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू चपुरमा आइपुगेर झरिसक्यौँ। म चाहिँ यहाँनिर, अनि त्यसपछि यहाँबाट चाहिँ चल्नुपर्ने हुन्छ। सो गाडी चाहिँ यहीँनिर छ। सो चपुरको बिहान बिहान एकछिन यस्तो छ। यहाँ टिकट सिकट काटेर चाहिँ अब गेटमा मतलब त्यही भात खाने ठाउँतिर गएर भन्छु तपाईँहरूलाई। खासै भ्लग पनि बनाएको छैन यार, म भर्खर भर्खर उठेर हिँड्नु परिरहेको छ, झ्याउ लागिरहेको छ। अनि स्पेस पनि पुरा फुल भइसक्यो नि त त्यतातिर छ। सो हामी यहाँबाट चल्नुपर्ने हुन्छ। सो यता एकछिन यस्तो छ। अहिले चपुर चाहिँ हल्का हल्का परिवर्तन त के भन्नु मलाई, सबै फोहोर चाहिँ यहीँ फाल्दो रहेछ। एउटा डस्टबिनको चाहिँ आवश्यक छ जस्तो लाग्छ मेरो विचारमा। पहिला त्यस्तो थिएन, यिनीहरू चाहिँ हल्का चेन्जेस भएको, अरू त खासै सब त्यस्तो छ।
गाडी ब्याग नै राखिदियो। बाहिरबाट छिर्न।
हामीहरू चाहिँ यहाँ रोकिसक्यौँ। मतलब यो चाहिँ कहाँ देउराली सेउराली कता ठाउँ, अनि यहाँ छ गाडी, यहाँ चाहिँ खाना खाने ठाउँ अरे। सो मलाई त भात सात पनि खानु खासै मन लागेको पनि छैन। सो यताबाट भ्यू चाहिँ जोस बवाल छ यार। उताबाट हिमाल पनि देखिन्छ है। सो यताबाट टक्क जोस भ्यू चाहिँ बवाल छ। सो गाइस त्यही हो, मतलब हामी चाहिँ यहाँ देउराली झरिसक्यौँ। अब भात खाऊँ कि नखाऊँ भइरहेको छ, मतलब खासै खानै मन लागेको छैन नि त। अब यस
A few moments later.
साथीहरू हामी चाहिँ म चाहिँ यहाँ झरिसकेको छौँ काठमाडौँमा फाइनली न्यू लुक्सको साथ के मलाई यही झर्छ। सो काठमाडौँमा चाहिँ झरिसक्यो। सो तपाईँहरूले काठमाडौँ देख्नु भएको छैन भने यतातिर हेर्नुहोस्, यो चाहिँ बल्खु हो। सो सिन यस्तो छ। सो तपाईँहरू नयाँ नयाँ काठमाडौँ देख्नु भएको छैन भने तपाईँहरूलाई मैले काठमाडौँ पनि देखाइदिएँ। जस्ट अब म चाहिँ एउटा गाइड साइड चढेर चल्नुपर्ने हुन्छ। सो बसै मुला भएर त बन्द होइन न। तपाईँ पनि कता झोला सोला बोकेर सबै यहाँ गाउँबाट लन्ठङ लन्ठङ हिँडिरहेको छ मान्छेहरू हेर्नु यता उता उता उता। कोही यस्तो गर्मी यार, तर काठमाडौँमा अलिक ओभर गर्मी भएछ। अब चाहिँ जस्ट मैले गाइड साइड चढेर चलिदिनु पर्ने हुन्छ। सो काठमाडौँको सिन यस्तो छ। कति म 10-12 दिन त्यस्तै कति बसेँ होला, तर आउनु मन थिएन मलाई, उतै बस्नु मन थियो। सो अब हेरौँ, अब तिहार सिहार त काठमाडौँमा कस्तो हुन्छ। यताबाट चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। सो टक्क लगाएर गाडी साइड चढेर चाहिँ सुन्धारातिर चल्नुपर्ने हुन्छ। पहिले चाहिँ उता यता पारिपट्टि आइसक्यो। अब ब्यागहरू पनि यस्तो भारी ब्याग छ नि ल।
ओभर ब्याग पनि यस्तो भारी छ कि मलाई बोक्नु सारामा पनि झऱ्यो। पल्लो तल्लोमा यस्तो ओभर भिड, मलाई काठमाडौँको गर्मीमा भर्खर भर्खर झन् गाउँबाट आएको, मलाई झन् काठमाडौँमा ओभर गर्मी छ। जस्ट म त्यहाँ धर अगाडि झरिसकेँ। साजु टुडीखेलमा के मान्छे त ओभर देखिरहेको छु त। काठमाडौँमा पनि ओभर गर्मी रहेछ साथीहरू। म त काठमाडौँ गर्मीले झन् मलाई गाउँबाट पनि झन् कालो भएर आएको, झन् ओभर कालो हुन्छ जस्तो लागिन्छ। अब त्यही मस्तले न्यु रोड छिर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई उतै गएर भेटौँला। सो त्यो काठमाडौँमा खासै मान्छे छैन किनभने गाउँबाट अझै मान्छे धेरै फर्केको छैन। जस्ट यो चाहिँ काठमाडौँको यहाँनिर अब न्यु रोड जाने बाटो चाहिँ यता हो, म चाहिँ यताबाट जानुपर्ने छ। यहाँ चाहिँ आकाश पुल छ। सो तपाईँहरू यता आउनु भने चाहिँ आकाश पुल एकचोटि चक्क कट गर्नु होला। सो अहिले चाहिँ मलाई खासै मतलब लाग्दैन, मतलब सुरु सुरुमा काठमाडौँ आउँदा त यस्तो औडा हुन्थ्यो नि, मतलब मैले बाटो चिन्थेँ नि, यो बाटोमा ओभर बिर्सिन्थेँ। सो अहिले त सब चिनिसकेँ नि मैले। तर खासै मान्छेहरू छैन नि किनभने गाउँबाट मान्छे अझै आएकै छैन। म त भर्खर आएको, त्यो पनि घरको मासु सकेर, त्यो मासु नसकेर म पनि हिँड्थेन होला बिहान जाँदा पनि। सो म चाहिँ अब लागेँ न्यु रोड सिरोडतिर, त्यही तपाईँलाई पछि गएर भेटौँला। यहाँ भात पनि केही नखाएको, मलाई भोक भोकै छ यहाँ बिहानदेखि, मलाई पेट केही पनि छैन, म भोकले मर्छु जस्तो लागेको छ। सो अहिले खासै मान्छेहरू छैन त्यस्तो जलपल। यताबाट बाटो काटिदिन्छन् के भन्नु, आकाशे पुल राखेको छ, तलबाट बाटो काटिदिन्छ, यस्तो त छ। ओह, यत्रो समयपछि काठमाडौँ आउँदा त अहिले त मतलब अचम्म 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 लाग्दो रहेछ कि। तर मलाई आउन चाहिँ मन थिएन, सो म बालिताले आएको। अब खासै बस्नु त्यस्तो यो अटो छैन होला काठमाडौँहरू साथीहरू। सो यहाँनिर हुन्छ मेन गेट चाहिँ यो। म चाहिँ आइसकेँ, रात परिसक्यो, ब्याग स्याग राखिदियो। ल साथीहरू, म चाहिँ केटिएम पनि आइपुगेँ। सो म केही भन्नु पनि सकिरहेको थिएँ, के भन्ने, जो लागिरहेको छ होस् के हो। नो वर्ड्स म्यान। सो त्यो के भन्ने हो, अब सुत्ने त हो नि। पेन त्यो ब्याग स्याग यहाँ छ, राखिदिइसक्यो। अब पढ्नु पनि पर्छ आजबाट, नपढेको नोट भइसक्यो, बिर्सिसक्यो, के याद छैन, टेन्सन लेटे यस्तो छ नि कसम दियो म भन्नु पनि सक्दिनँ नि। त्यही यस्तै रहेछ, ठिक छ जे छ। सो त्यही हो, भोलिबाट अब भ्लग सग हाल्छु। त्यही हो, सबजना माया छैन, जति पनि साथ सहयोग सपोर्ट गरिदिनु भयो, खुसी लागिरहेको छ, जे होस् खुसी नै छु। त्यही हो, बाई बाई सबैजनालाई, गुड नाइट।